Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आज हामी नेपाली क्रिकेट, नेपाल क्रिकेट संघको आगामी योजना र नेपाल क्रिकेट संघ क्यानले हिजो मात्रै घोषणा गरेको एउटा बाइल्याटरल सिरिज जुन नेपाली क्रिकेटको लागि ऐतिहासिक श्रृङ्खलाको रूपमा हामी लिन सक्छौँ। नेपालले यसअघि कुनै पनि देशसँग खेलेको बाइल्याटरल मध्येको सबैभन्दा उच्चतम टोली वेस्ट इन्डिजसँग नेपालले आगामी सेप्टेम्बरमा युएई को शारजाहमा 3वटा T20 अन्तर्राष्ट्रिय खेलको श्रृङ्खला खेल्दैछ र त्यो लगत्तै सम्भवतः अक्टोबरमा नेपाल प्रिमियर लिग हुनेछ। त्यो नेपाल प्रिमियर लिगको तयारी कस्तो चलिरहेको छ र अहिले निर्माणाधीन भनौँ अथवा स्तर उन्नति गर्न लागिरहेको किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अवस्था कस्तो छ र कहिलेसम्म तयार अवस्थामा हुनेछ, यी लगायतको विषयमा आज हामी प्राइम संवादमा केन्द्रित रहनेछौँ र कुराकानीको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेपाल क्रिकेट संघका प्रवक्ता छुम्बी लामा। छुम्बीजी स्वागत छ।
धन्यवाद, नमस्ते।
सबैभन्दा सुरुमा त तपाईँ लगायत हामी सबै नेपाली क्रिकेट समर्थकहरूलाई बधाई छ र शुभकामना पनि छ आगामी श्रृङ्खलाको लागि जुन वेस्ट इन्डिजसँग खेल्नेछ। नेपालको लागि अहिलेसम्म बाइल्याटरल खेलेको सबैभन्दा ठुलो श्रृङ्खला होइन यो?
नेपाल क्रिकेट सङ्घले लामो मेहनत छलफलपछि ऐतिहासिक रूपमा नेपालले खेल्ने बाइलेटरल सिरिजहरू हामीले सबैभन्दा उच्च श्रेणीको T20 team West इन्डिजसँग चाहिँ नेपाल क्रिकेट सङ्घले हिजो मात्र औपचारिक रूपमा नेपाल क्रिकेट सङ्घले चाहिँ प्रेस रिलिज मार्फत चाहिँ वेस्ट इन्डिजसँग हामीले 3वटा प्रतियोगिता T20 match खेल्ने, T20I match खेल्ने हामीले घोषणा गऱ्यौँ। यो समग्र नेपाल र नेपाली क्रिकेटको लागि अहिलेसम्मकै सम्भवतः ठुलो हामीले म्याचको रूपमा हामीले लिएका छौँ, जो एउटा वेस्ट इन्डिज जस्तो दुई पटक विश्वकप च्याम्पियन कन्ट्रीले चाहिँ नेपालको इमर्जिङ नेसनसँग चाहिँ खेल्ने जुन एउटा पोजिटिभ रेस्पोन्स गर्यो, यो आफैमा चाहिँ नेपाल क्रिकेटको पोजिटिभ साइड देखिन्छ।
विश्व च्याम्पियन।
त्यसो हुँदा यो एउटा चाहिँ नेपाल क्रिकेट सङ्घले धेरै नै विगत हामी छलफल धेरै गऱ्यौँ क्रिकेट सङ्घको बोर्डमा पनि। हामीले चाहिँ यो क्यालेन्डर निर्माण गर्दाखेरि पनि हामीले टेस्ट नेसनसँग खेल्ने भनेर हामीले क्यालेन्डर निर्माण गरेका थियौँ। त्यो निर्माण गरेको क्यालेन्डरकोले चाहिँ पूर्णता पाएको छ र विभिन्न टेस्ट नेसनसँग छलफल गर्ने क्रममा चाहिँ फाइनली वेस्ट इन्डिजले चाहिँ ओके भनिसकेपछि हामी फेरि त्यो पनि फेरि दुबई शारजाहमा चाहिँ यो म्याच खेल्दैछौँ। यसको पोजिटिभ साइड्सहरू धेरै छ, हामी यसमा फेरि आउने नै छौँ। त्यसो हुँदाखेरि चाहिँ यो समग्रतामा विशेष गरी नेपाल क्रिकेटले जितेको छ र नेपाल क्रिकेटको लागि ठुलो एउटा एक्सपोजरको रूपमा लिएको छ र लगत्तै फेरि हामी वर्ल्ड कप T20 हामी वेस्ट इन्डिजसँग खेलिसकेपछि हामी इमिडिएट फेरि वर्ल्ड कप क्वालिफायरमा पनि जाने भएको हिसाबले T20 world cup नै भएको हिसाबले हामी T20 world कपको फेरि क्वालिफायरमा जाने हिसाबले पनि यो एउटा चाहिँ T20 West इन्डिजसँग खेल्न पाउनु चाहिँ एउटा तयारीको लागि पनि ठुलो एउटा चाहिँ प्लेटफर्म हो।
जस्तो अब यो वेस्ट इन्डिजसँगको यो बाइल्याटरल सिरिजको लागि तपाईँ हामी नेपाली समर्थकहरू जति खुसी छौँ त्यति नै खुसी वेस्ट इन्डिजको क्रिकेट बोर्डले पनि जनायो। हिजो मात्रै उहाँहरूको वेबसाइट हेर्दाखेरि नेपाल जस्तो इमर्जिङ राष्ट्र र अन्य इमर्जिङ राष्ट्रको क्रिकेट विकासको लागि हामी सधैँ तत्पर छौँ। नेपाल क्रिकेट एसोसिएसन सँगसँगै एमिरेट्स क्रिकेट बोर्डलाई पनि धन्यवाद दिनु भनेको थियो। यो त बडो पोजिटिभ देखियो होइन। वेस्ट इन्डिज नै साँच्चै नै नेपाली क्रिकेट विकासको लागि चाहिँ अहिले पहिलो हातेमालो गर्ने सहयात्रीको रूपमा देखियो।
यो सुरुवाती हो, किनभने जसरी टेस्ट नेसनले हामीसँग खेल्ने भनेर एउटा जुन ओके भनेर पोजिटिभ रेस्पोन्स आयो र यो एउटा चाहिँ नेपालको क्रिकेटको लागि अब एक स्टेप अगाडि बढेको छौँ र यसरी नै आगामी दिनमा पनि फेरि यस्तै खालको टेस्ट नेसन ठुलो ठुलो राष्ट्रहरूसँग खेल्ने बाटोहरू चाहिँ खुल्नेछ भन्ने एउटा चाहिँ यो ग्रिन सिग्नल हो। त्यसो हुँदाखेरि हाम्रो विशेष गरी फ्यान फलोइङ, नेपाली क्रिकेटलाई दर्शक असाध्यै माया गर्नुहुन्छ। जसरी किर्तिपुरमा म्याच हुन्छ त्यत्तिकै मान्छे आउनुहुन्छ। हामी जुनसुकै नेपालको विश्वमा जुनसुकै कुनामा गएर हामी प्रतियोगिता खेल्छौँ त्यहाँ नेपालीहरू पुगेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ आइसिसी, एसिसी र सारा क्रिकेटिङ नेसनको चाहिँ नेपालले मन जितेको छ। त्यसो हुँदा नेपालसँग र नेपालको एउटा पोटेन्सियल पनि छ। फेरि हामी दुई पटक T20 world cup पनि खेलिसक्यौँ, हामीले ओडिआई कन्ट्री पनि छौँ। त्यसो हुँदाखेरि चाहिँ नेपाल एउटा यस्तो नेसन हो जसले चाहिँ आगामी वर्षहरूमा चाहिँ हामी चाहिँ अब टेस्ट राष्ट्रको बाटोमा जाँदै गर्दाखेरि चाहिँ कति मापदण्डहरू पुरा गर्नुपर्ने पनि हुन्छ। त्यस सँगसँगै यो एउटा चाहिँ टेस्ट नेसन खेल्न पर्ने पनि एउटा चाहिँ त्यसको त्यो भित्रको क्राइटेरियाहरू पर्छ। त्यसो हुँदा हामी ग्रेजुअली क्रिकेट सङ्घले चाहिँ पुस गरिरहेका छौँ र यो वेस्ट इन्डिजले हामी बारम्बार अब हिजोदेखि नै वेस्ट इन्डिजकै मात्र चर्चा चलिरहेको छ। त्यसो हुँदाखेरि हाम्रो खेलाडीहरूले पनि त्यो लेभलको प्लेयरसँग खेल्दाखेरि चाहिँ एउटा ठुलो एक्सपिरियन्स, एक्सपोजर र हामी विशेष गरी त हामी T20 world cup प्रिपरेसनको लागि हाम्रो लागि सबैभन्दा राम्रो प्लेटफर्म पनि हो भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अब यो वेस्ट इन्डिजसँगको खेलको चर्चा सँगसँगै अब यो फेसबुकतिर अन्य विभिन्न सोसल प्लेटफर्मतिर अब अर्को एउटा चर्चा के चल्न थाल्यो भन्दाखेरि यो वेस्ट इन्डिजसँगको यति ठुलो श्रृङ्खला, यत्रो ऐतिहासिक श्रृङ्खला, कीर्तिमानी श्रृङ्खला हुनेवाला छ, यो श्रृङ्खला हामीले हाम्रै घरेलु मैदानमा किन गरेनौँ, हामीले अब आफ्नै आँखाको अगाडि यो ऐतिहासिक खेल हेर्न नपाउने भयौँ भनेर खेल समर्थकहरूले यतिखेर आफ्ना कुराहरू राखिरहेका छन्, जिज्ञासाहरू राखिरहेका छन्। यसमा के भन्नुहुन्छ?
केही प्राविधिक कुराहरू पनि छ यसमा, विशेष गरी नेपाल क्रिकेट सङ्घले मात्र चाहेर हुने कुरा होइन। त्यसो हुँदाखेरि वेस्ट इन्डिजको पनि केही लजिस्टिकको पार्टमा उहाँहरूको केही कुराहरू होला। त्यसो हुँदाखेरि हाम्रो फेरि चाहिँ विशेष गरी त्रिवी क्रिकेट मैदान पनि हामीसँग भएको मैदान निर्माणाधीन अवस्थामा छ र सरकारले यसलाई द्रुत गतिमा चाहिँ काम गरिराखेको छ। विशेष गरी नेपाल सरकारलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। जसरी त्रिवी क्रिकेट मैदान इक्जाम्पल, सायदै पूर्वाधारहरूमध्येमा इक्जाम्पलको रूपमा काम भइरहेको छ।
हो नि।
सायद यो आर्थिक वर्षभित्र सम्पन्न भयो भने हामी त्यो मैदान चाहिँ त्यहाँ नेपाल प्रिमियर लिग खेलेर हामी खेलाएर हामी सुरुवाती गर्नेछौँ भनेर यसअघि पनि क्यानले घोषणा गरिसकेको छ। र अहिले हामीसँग पूर्ण रूपमा चाहिँ पूर्वाधारहरू नहुँदा, किनभने हामीसँग पूर्वाधारहरू भइदिएको भए हाम्रो फर्स्ट प्रायोरिटी हामी यहीँ गर्नुपर्छ भन्ने हाम्रो कुरा रहन्थ्यो होला। त्यसो हुँदाखेरि हाम्रो निर्माणाधीन पूर्वाधारहरू भएको हिसाबले र फेरि त्यो लेभलको टेस्ट कन्ट्री त्यसमा वेस्ट इन्डिज आउँदाखेरि चाहिँ हामीले कति कुराहरू चाहिँ सेक्युरिटीको कुराहरू भयो, हामीले पूर्वाधारको कुराहरू भयो, लजिस्टिक पार्टहरू भयो, कति कुराहरू चाहिँ मेन्टेन गर्नुपर्ने भएको हिसाबले पनि सायद जहाँसम्म लाग्छ यो कुराहरू चाहिँ हामी आगामी दिनमा फेरि अन्य सिरिजहरूमा त हामीसँग पूर्वाधार भएको खण्डमा त हामी यो सिरिज यहीँ गर्नुपर्छ भन्ने कुरा क्यानको पहिलो प्रायोरिटी रहन्छ। त्यसो हुँदा फेरि सार्जामै हुँदाखेरि पनि फेरि नेपाली क्रिकेट समर्थकहरूको लागि हामी नेपाल क्रिकेट सङ्घले चाहिँ हामी विभिन्न प्लेटफर्म मार्फत चाहिँ लाइभ हेर्ने हामी वातावरण बनाउने छौँ। त्यसो हुँदाखेरि अहिले ठ्याक्कै टु the point आउँदाखेरि चाहिँ हामी पूर्वाधारको निर्माणको क्रममा भएको हिसाबले र ठ्याक्कै कति समय लाग्छ भन्दाखेरि पनि अब फेरि यो ग्यारेन्टी लिने कुरा पनि भएन। एउटा यो धेरै यो फेरि स्केड्युल मिलाउनु धेरै समय लाग्छ, किनभने त्यस्तो बिजी कन्ट्री जो क्रिकेटको एउटा ठुलो
राष्ट्र पनि हो।
राष्ट्र पनि हो, त्यो हिसाबले उहाँहरूको स्केड्युल पनि मिलाउनु पर्ने र उहाँहरूको फेरि फुल स्क्वाड जहाँ चाहिँ वेस्ट इन्डिज टिमै खेल्न पर्ने पनि हुने खेल्न पर्ने भएकोले उहाँहरूको स्केड्युल पनि मिलाउनु पर्ने भएकोले त्यसो हुँदाखेरि हाम्रो लागि पनि फेरि T20 world कपको तयारीको लागि पनि हामी खेल्न पर्ने त्यो सबै कुराहरूको अनुकूलता हेर्दाखेरि चाहिँ सार्जा नै उपयुक्त भएको हिसाबले अहिलेलाई चाहिँ हामीले त्यो प्लेटफर्म कन्फर्म गरेका।
अब यो त रह्यो हामीले यहाँ किन खेलिरहेको छैनौँ भन्ने कुराको जवाफ। सँगसँगै अब यो क्रिकेटको फ्यान पेजहरू हेर्ने हो भने हिजो त्यहाँनिर लहरै देखियो, ल अब युएको टिकट काट्न थाल्यो है भनेर। सक्नेले त युएको टिकट काटेर जानुहुनेछ, नसक्नु हुनेको लागि लाइभ ब्रोडकास्टको तयारी अहिलेबाटै सुरु भइसकेको छ कि छैन अथवा केही कुराहरू भएको छ कि छैन, कस्तो छ यसको चाहिँ?
अभियसली निश्चय पनि यत्रो ठुलो प्रतियोगिता जो नेपालीको लागि त एउटा ठुलो एउटा प्लेटफर्म हो। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले अब कार्य समिति बैठक बसेर यसको पूर्णता, यो प्रतियोगितालाई म्यानेजमेन्ट कसरी गर्ने, यसको व्यवस्थापकीय पार्टहरू के हो भन्ने कुरा फेरि हामी हाम्रो सचिवज्यू फेरि लन्डन हुनुहुन्छ, त्यसो हुँदा उहाँ आइसकेपछि फेरि एक खालको छलफल गरेर यसलाई पूर्ण रूपमा चाहिँ यसको प्लानिङहरू कसरी गर्ने, यसको चाहिँ इन्टरनल पार्टहरू कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ छलफल गरेर अब निश्चय पनि लाइभ ब्रोडकास्टिङ हामी विभिन्न प्लेटफर्महरूबाट नेपाल क्रिकेट सङ्घले गर्नै पर्छ। त्यसो हुँदा अहिले नै यही हो भन्ने कुरा केही निर्णय भएको छैन, छलफल भएको छैन। त्यसो हुँदाखेरि यो प्रतियोगिता आउन हामीसँग समय भएको हिसाबले अहिले त हामीले खालि डेट र भेन्यू कन्फर्म गरेका छौँ र बाँकी कुराहरू फेरि चाहिँ नेपाल क्रिकेट सङ्घ कार्य समितिमा छलफल गरेर यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ र यसको प्रमोसन, ब्रान्डिङ र अन्य कुराहरूमा पनि के के गर्न सकिन्छ भनेर क्रिकेट सङ्घले फेरि छलफल गरेर विशेष गरी लाइभको विषयमा चाहिँ लाइभ हुन्छ पक्कै पनि, यसमा दुई मत छैन र सारा नेपालीले चाहिँ यो म्याच हेर्न पाउनुहुनेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
भेन्यू। अब विन्डिज क्रिकेट बोर्डसँग जोडिएका कुराकानीहरू, जस्तो तपाईँहरूले आफ्नो कुरा राख्नुभयो, त्यसमा लामो समय डिस्कस भयो र अन्ततोगत क्रिकेट बोर्ड वेस्ट इन्डिजको तयार भयो होइन। अब यो जुन हामीले वेस्ट इन्डिजसँग पहिलो अन्तर्राष्ट्रिय T20 खेल्ने भनिरहेको छौँ नि, यो उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ फुल स्क्वाड हुन्छ हाम्रो भनेर।
100% वेस्ट इन्डिज टिमै हो नि यो।
र पनि कहिलेकाहीँ सिनियर टिम भने पनि कहिलेकाहीँ
होइन, यसमा के हो भने हामीले यसअघि पनि ए टिमसँग खेलिसक्यौँ। यो चाहिँ वेस्ट इन्डिजको अफिसियल वेबसाइटमै, अफिसियल पेजमै उहाँहरूले मेन्सन गर्नुभएको छ। त्यसो हुँदा यो वेस्ट इन्डिजको फुल टिम नै हुन्छ, यसमा कुनै बेन्च टिम, ए टिम भनेर रहँदैन। यो वेस्ट इन्डिजको अफिसियल क्रिकेट बोर्डले पठाउने टिम हो। त्यसो हुँदाखेरि चाहिँ वेस्ट इन्डिजको फुल टिम हो भन्ने कुरा चाहिँ म सबैलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो अब नेपालको हालसालैको प्रदर्शन हेर्दाखेरि पनि जुन यो ICC world cricket league 2 Scotland भ्रमणमा जुन टिम थियो, त्यो टिमले थियो भन्दा पनि छ नै, अहिले पनि T20 खेल्नै बाँकी छ। जुन प्रदर्शन गरे नि त्यो प्रदर्शनपछि नेपालको क्रिकेट प्रिमियरमा थप एउटा उत्साह थपिएको छ, थप केही गर्न सक्छ भन्ने जुन उत्साह थपिएको छ, त्यो उत्साहलाई वेस्ट इन्डिजको भ्रमणले चाहिँ झन् थप ऊर्जा दिएको छ होइन। अब यसपछि कुराकानी गरौँ, यसपछि हुने एनपिएलको कुराकानी गरौँ। वेस्ट इन्डिजको भ्रमण लगतै हुन्छ होला सायद, किनभने पोहोर पनि त्यही अक्टोबर नोभेम्बरमा भएको थियो होला। एनपिएलको तयारीको कुराकानी गरौँ। तपाईँहरूको सुरुवाती चरणको फोटोहरू हामीले क्यानको पेजबाट देख्न थालिसकेका छौँ। एनपिएल यसपटकको तयारी कस्तो हुँदैछ?
नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको एनपिएल भव्य रूपले सम्पन्न भइसकेपछि हामी दोस्रो संस्करणको तयारीमा छौँ। यसअघि नै नेपाल क्रिकेट सङ्घको कार्यसमितिबाट चाहिँ टेन्टेटिभ हामीले डेटहरू एउटा चाहिँ यो मितिमा गर्ने भन्ने हामी नोभेम्बरसम्म जान्छौँ कि भन्ने हामीले यसअघि नै हामीले कार्यसमितिमा छलफल गरिसकेका छौँ। र बाँकी नेपाल प्रिमियर लिग सञ्चालनको लागि चाहिँ गभर्निङ काउन्सिल यसअघि नै फर्मेसन भइसकेको छ र गभर्निङ काउन्सिलले केही कामहरू गरिराखेको छ र केही फ्रेन्चाइजसँग चाहिँ केही मिटिङहरू पनि, प्रारम्भिक मिटिङहरू पनि गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि दोस्रो संस्करण एनपिएल नेपाल क्रिकेट सङ्घले अझ छलफल गरेर यसलाई थप व्यवस्थित बनाउने कुरामा चाहिँ क्रिकेट सङ्घ छलफल गरिराखेको छ। र यो एनपिएल एउटा नेपाल क्रिकेटको एउटा बेन्चमार्क हो, जसले ग्लोबल क्रिकेटमा चाहिँ प्रिमियर लिगहरू इस्टाब्लिस गर्ने कुरामा नेपाल प्रिमियर लिग पनि एउटा अग्रस्थानमा आउने पहिलो संस्करणमै भइसकेको छ भने अब दोस्रो संस्करणबाट यो नेपाल प्रिमियर लिगलाई अझ व्यवस्थित, भव्य र इन्टरनेसनल लेभलमा चाहिँ टप 4-5 मा ल्याउने चाहिँ क्रिकेट सङ्घको प्रयास रहनेछ। त्यसो हुँदाखेरि चाहिँ सङ्घले यसमा छलफल कामहरू अगाडि बढाइसकेको छ र त्यसो हुँदाखेरि चाँडै नै नेपाल क्रिकेट सङ्घले फेरि यसको थप अन्य कार्यक्रमहरू पनि एनपिएलको घोषणाहरू गर्नेछ। मिति घोषणा कार्यक्रम होला, अब रिटेन एन्ड रिलिजको कुराहरू होला प्लेयर्सहरू। त्यसो हुँदाखेरि चाहिँ टिमले काम गरिराखेकै छ गभर्निङ काउन्सिलले र बिस्तारै सङ्घमा आवश्यक छलफल गरेर कार्यसमितिमा छलफल गरेर यसको फेरि अन्य प्रक्रियाहरू हामी पुरा गर्ने चाहिँ क्यानले थालेको छ।
जस्तो अब यो एनपिएलको तयारीको कुरामा खेलाडीहरूको रिटेन र फेरि ल्याउने अथवा थप्ने कुनै खेलाडीहरूको प्रक्रिया त बाँकी नै होला, तर अलिकति यसको इन्साइट्समा जाउँ न, किन भन्दाखेरि क्रिकेट समर्थकहरू बडो उत्साहित हुन्छन्।
हजुर
यो पहिलो संस्करणको एनपिएलको जुन सफलता थियो, जुन क्यानभस तयार भएको छ, त्यो क्यानभस अब त्योभन्दा डाउन साइज हुन त मिल्दैन, त्योभन्दा ठुलै हुनुपर्छ। हाम्रो अपेक्षा त ठुलो छ नि त। हो, त्यसको लागि सबैभन्दा ठुलो यो सो स्टपर भनौँ न खेलाडीहरू नै हुन्। खेलाडीहरूको लागि भित्र्याउने तयारी, यद्यपि तपाईँले हामी त क्यान हौँ, हामीले ल्याउने लग्ने त होइन भन्नु होला, त्यही पनि यो सुरुवाती चरण भएको भएर क्यानले नै बढी इनिसिएसन लिनु पर्ला होइन, खेलाडीहरू ल्याउने र लग्नेमा।
हो।
अलिकति एउटा हाइलाइट्स अथवा झलक बताइदिनुहोस् न, यस्ता यस्ता खेलाडी चाहिँ हामी कुरा गरिरहेको छौँ भनेर त्यति चाहिँ बताइदिनु त।
यसमा यस्तो छ, पहिलो कुरो त हामी फर्स्ट एडिसनबाट सेकेन्ड एडिसनमा आउँदै गर्दाखेरि चाहिँ घरेलु प्लेयर्सहरू जो नेपाली प्लेयर्सहरू जो अक्सनबाट किन्नु भएको थियो र कति प्लेयर्सहरू चाहिँ ट्यालेन्ट हन्टबाट पिक पनि भएको थियो र त्यो स्क्वाडबाट क्रिकेट सङ्घले रिटेन एन्ड रिलिज भन्ने पोलिसी हुन्छ। त्यो पोलिसी अन्तर्गत चाहिँ क्यानले गभर्निङ काउन्सिलले केही समय अगाडि ब्रिफिङ पनि गरिसकेको छ फ्रेन्चाइजहरूलाई। त्यसो हुँदा उहाँहरूलाई चाहिने प्लेयर्सहरू रिटेन गर्नुहुन्छ, नचाहिने प्लेयर्सहरू रिलिज गर्नुहुन्छ। त्यो रिलिज भएको प्लेयर्सहरू बास्केटमा आउँछ र फेरि मिनी अक्सन हुन्छ। पहिलो फेज चाहिँ हामी कम्प्लिट गर्छौँ। त्यसपछि यसको एउटा मापदण्ड क्राइटेरिया बनाएको छ, यो चाहिँ क्रिकेट सङ्घले बिस्तारै सार्वजनिक गर्छ नै। अब फरेन प्लेयर्सहरूको हकमा लास्ट टाइम पनि ठुलो ठुलो फरेन प्लेयर्सहरू आउनु भएको थियो, धेरैवटा प्रतिष्ठित प्लेयर्सहरू आउनु भएको थियो र यो पालि पनि नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइजहरूसँग चाहिँ सहकार्य, समन्वय र सहजीकरण गर्ने कामहरू गरेर बढीभन्दा बढी ठुलो प्लेयर्सहरू, जसरी इक्जाम्पल अहिले हामी वेस्ट इन्डिजसँगै खेल्दैछौँ T20 होइन, मेबी why not भोलि वेस्ट इन्डिजकै केही ठुलो प्लेयर्सहरू नआउला भन्न सकिन्न यदि समय मिले खण्डमा। त्यसो हुँदाखेरि चाहिँ विभिन्न फ्रेन्चाइजहरूले आफ्नो तरिकाले चाहिँ इन्टरनेसनल प्लेयर्सहरूसँग चाहिँ अहिलेबाट नै
नै यो बुझियो। मलाई दुई चारवटा नाम चाहिँ यसो बताइ, कुराकानी त भइरहेको छ, कुराकानी त भइरहेको छ।
होइन यस्तो यस्तो नामको विषयमा होइन, नाम हामीले अहिले भन्न मिल्दैन। नाम किन भन्न मिल्दैन त फ्रेन्चाइजले यसको उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ। जस्तै फ्रेन्चाइजहरूले लुम्बिनी लायन्सले अथवा पोखरा एभेन्जर्सले, कर्णाली एक्सले अथवा काठमाडौँ गोर्खासले कोसँग कुरा गरिरहेछ भनेको त उहाँहरूको पाटो रहन्छ नि त फ्रेन्चाइजको। हामीलाई त आवश्यक पर्दा नेपाल क्रिकेट सङ्घले त सहजीकरण गर्ने, एनओसीको लागि पत्राचार गरिदिने कामहरू गर्छौँ। तर अब अहिले त हामीसँग केही समय भएको हिसाबले उहाँहरूको प्रारम्भिक छलफलहरू भइराखेको होला। त्यसो हुँदाखेरि चाहिँ हामी क्रिकेट सङ्घ पनि के चाहन्छ भने नेपाल प्रिमियर लिग जुन हिसाबले फर्स्ट एडिसन जुन हिसाबले सफलता हासिल गर्यो, दोस्रो संस्करण यसलाई चाहिँ निरन्तरता राख्नका लागि त अझ व्यवस्थित र भव्य र चुनौती पनि छ नेपाल क्रिकेट सङ्घ। त्यसै हिसाबले फरेन प्लेयर्सहरू पनि जसरी एकदमै ठुलो ठुलो नामहरू आउनुपर्छ भन्ने क्यानको बुझाइ छ।
ल ल यसो चाहिँ बताइदिनु नि त, खेलाडीको नाम परेन, यी यी देशबाट ठुला खेलाडी चाहिँ आउने करिब निश्चित छ भनेर
होइन, हामी त भनिरहेको छौँ त अहिले नै मैले वेस्ट इन्डिजमै हामी T20 होइन होइन
होइन, त्यो सम्भावना न बताउनु भयो। यो देशबाट चाहिँ आउने कन्फर्म भइसकेको छ, खेलाडी परेन।
हामी अहिले हामीसँग एसोसिएट नेसनको त धेरै प्लेयर्स आइ नै हाल्नुहुन्छ, मैले भन्नै परेन। अब बाँकी हामीले जस्तै तपाईँको अब अन्य राष्ट्र टेस्ट राष्ट्रको पनि प्लेयर्सहरू ल्याउने कुरामा जसरी अब आइसिसीको एउटा चाहिँ प्लेयर्सहरूको लागि चाहिँ एउटा प्रिमियर लिगको लागि एउटा क्राइटेरिया पनि हुन्छ। त्यसो हुँदाखेरि त्यो क्राइटेरिया फुलफिल गरेर हामी नेपाल क्रिकेट सङ्घले त भन्दैछ चाहन्छौँ कि हामी त ठुलो ठुलो टेस्ट राष्ट्रको सबै प्लेयर्सहरू आउनुपर्छ भन्ने हाम्रो त बुझाइ हुन्छ, हामी त्यो चाहन्छौँ। त्यसो हुँदाखेरि कति पोसिबल हुन्छ फ्रेन्चाइजको तर्फबाट पनि, र त्यसो हुँदाखेरि चाहिँ हामी त श्रीलङ्का, इन्डिया होइन, अब हामी त तपाईँको चाहिँ वेस्ट इन्डिज, जिम्बाब्वे सारा हामी त अब आयरल्यान्ड जति पनि ठुल्ठुलो राष्ट्रहरू छ, न्युजिल्यान्ड होइन, अस्ट्रेलियाबाट आयो भने प्लेयर राम्रो हो। त्यसो हुँदाखेरि चाहिँ क्रिकेट सङ्घले यसको लागि सहजीकरण गर्छ, फ्रेन्चाइजहरूलाई हामी यो पुस गर्छौँ र फ्रेन्चाइजले पनि आफ्नो फेरि चाहिँ निश्चित एउटा चाहिँ मापदण्ड बजेटभित्र काम गर्नुपर्ने भएको हिसाबले पनि सोच्नुपर्ने हुन्छ।
हो।
त्यसो हुँदा यो प्रिमियर लिगलाई इस्टाब्लिस गर्नको लागि ठुलो प्लेयर्सहरू आउनुपर्छ, दुई मत छैन। नेपाल क्रिकेट सङ्घ यसमा पहल गर्छ र बढीभन्दा बढी ठुलो नाम भएको प्लेयर्सहरू आएर नेपाली घरेलु मैदानमा एनपिएल खेलोस् भन्ने नेपाल क्रिकेट सङ्घ चाहन्छ। त्यसो हुँदा त्यसको लागि नेपाल क्रिकेट सङ्घले जुनसुकै बोर्ड होइन सँग पनि र आइसिसी एसीसँग समन्वय गर्न पनि नेपाल क्रिकेट सङ्घ चाहिँ तयार छ।
ल अब प्राविधिक रूपमा कुरा गरौँ नेपाल प्रिमियर लिगको। नेपाल प्रिमियर लिगको अब प्राविधिक रूपमा कुरा गर्दाखेरि ब्रोडकास्टिङकै कुरा आउँछ। यो पालि कुन क्यानभस रोज्दै हुनुहुन्छ तपाईँहरूले?
हामीले लास्ट टाइम नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटलाई जसरी विश्वभरि पुर्याउने स्टार स्पोर्ट्स मार्फत हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ र नेपालमा हामीले डिसो मार्फत हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ। हामी यो छलफलकै चरणमा छौँ र यसको प्रक्रियाहरू फेरि क्रिकेट सङ्घले चाहिँ आफ्नो एउटा चाहिँ सिस्टममा गर्नुपर्ने भएको हिसाबले कार्य समितिको बैठक बसेर विशेष गरी अब हामीले स्टार स्पोर्ट्समा गइसकेपछि अब हामी लोक होइन डाउन साइज त अभियसली हामी नेपालमा त हामीसँग धेरैवटा प्लेटफर्महरू चाहिँ हामी गर्छौँ नै, नेपालको टिभी मार्फत, ओटिटी मार्फत, युट्युब मार्फत।
अब डाउन साइज हुने त कुरो भएन। अप्सनल च्यानलहरू त नेपालको हुने नै भए।
तर हामी फेरि इन्टरनेसनल लेभलमा जानु पर्दाखेरि चाहिँ क्रिकेट सङ्घले स्टार स्पोर्ट्समै लास्ट टाइम एनपिएल भइसकेपछि हामी एउटा चाहिँ बेन्चमार्क सेट गर्नु जरुरी पनि छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई फेरि थप छलफल गरेर हामी कार्य समितिबाट निर्णय गरेर र हामी आवश्यक प्रक्रियाहरू पुरा गरेर यो अन्य एनपिएल रिलेटेड कुराहरूमा, प्रत्यक्ष प्रसारण कुरामा, ब्रोडकास्टिङको कुराहरूमा, अन्य जति पनि कुराहरूमा चाहिँ फेरि हामी छलफल गरेर नै अगाडि बढ्छौँ र हामीसँग समय पनि अब नजिकै जाँदाखेरि यसमा हामी चाँडै नै वर्कआउट गर्नेछौँ।
जस्तो अब एनपिएलकै कुराकानी गर्दाखेरि अब स्टेडियम कुन भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। अब अहिले किर्तिपुरको जुन स्तरोन्नति भइरहेको छ त्यो स्तरोन्नति तीव्र गतिमा भइरहेको छ, त्यो त बडो सराहना गर्नुपर्ने काम छ। यति चाँडो नेपालको खेलकुद क्षेत्रमा कुनै पनि इन्फ्रास्ट्रक्चर रेडी गरिँदै गरेको दृश्य निकै कम देखेका थियौँ र सम्भवतः यो नै पहिलो हो यतिको द्रुत गतिमा भइरहेको। यही स्टेडियममा नै हुन्छ होइन?
पूर्वाधारको हिसाबले खेलकुदको मात्र पूर्वाधार नभएर नेपालमै बनिएको पूर्वाधारहरूमध्येमा सायदै सम्भवतः सबैभन्दा चाँडो बनिराखेको यो क्रिकेट मैदान नै हो। यसको क्रेडिट सबै नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारलाई नै जान्छ। जसरी सरकारले नेपालको खेलकुदलाई, नेपालको क्रिकेटलाई माया गरेर क्रिकेटको जुन एउटा चाहिँ ग्रोइङ क्रिकेटको एउटा चाहिँ पोसिबिलिटिज, एउटा सम्भावना देखेर चाहिँ जुन हिसाबले स्टेडियम निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि त नेपाल सरकारलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी बारम्बार हामीले भनिराखेकै छौँ कि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग हामी with stadium parapet, with flood light सबै कुरा पोसिबल भएको खण्डमा, बनेको खण्डमा हाम्रो दोस्रो संस्करणको एनपिएल हामी त्रिवी क्रिकेट मैदानमा विथ फ्लड लाइट गर्छौँ, जहाँ संसारले हेरोस्। त्यसो हुँदाखेरि चाहिँ अहिले सरकारले द्रुत गतिमा काम भइरहेछ, सायदै कुर्सी लाउने काम पनि भइसक्यो। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निरीक्षण गर्नुभएको थियो। त्यसो हुँदाखेरि गएको शनिबार, त्यसो हुँदाखेरि चाहिँ काम भने जसरी भइराखेको छ।
गएको शनिबार मात्रै।
हामीसँग समयको पाबन्दी एकदम कम छ। त्यसो हुँदाखेरि चाहिँ फ्लड लाइटको कामहरू भइ नै राखेको छ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको दोस्रो संस्करण त्रिवी क्रिकेट मैदानमा एउटै मैदानमा मात्रै हुन्छ। जसरी अहिले आजको भोलि नै हामी विभिन्न सहरहरूमा जाने, डिसेन्ट्रलाइज गर्ने, होम एन्ड अवे गर्ने सक्ने अवस्थामा छैनौँ। त्यसो हुँदा केही वर्षको लागि हामी त्रिवी क्रिकेट मैदानमै गर्ने हाम्रो योजना छ र बिस्तारै फेरि चौथो पाँचौँ संस्करण चाहिँ अब विभिन्न सिटीहरूमा मैदानहरू बन्ने क्रममै छ। त्यसो हुँदाखेरि चाहिँ बिस्तारै होम एन्ड अवेमा जान्छौँ, तर दोस्रो संस्करणको एनपिएल चाहिँ हामी त्रिवी क्रिकेट मैदानमा नै आयोजना गर्छौँ।
अब अस्ति भर्खरै मात्र एउटा त्यहाँ टुर्नामेन्ट भयो, इन्डियन एम्बेसडर कप 2025 भनेर, जहाँनिर म पनि नेपाल पत्रकार महासङ्घको तर्फबाट खेल्न गएको थिएँ। त्यहाँ खेल्न जानुभन्दा पनि मलाई भावुक कहाँनिर बनायो भन्दाखेरि त्यो स्टेडियममा जुन प्यारापिटहरू लागिरहेको छ, म त अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा कुनै पनि गएको छुइनँ, टिभीमा जे देखाएको छु त्यही देखाएको छु। त्यहाँ त्यो प्यारापिट लगाइसकेपछि जुन एउटा सेप देखियो नि, सिरियसली म यति भावुक भएँ। अहिले त 10-15 हजारको मात्रै क्यापासिटी होला होइन, 10,000 क्यापासिटी, त्यसपछि बढाएर कति हुन्छ?
10,000 क्यापासिटी अहिले फर्स्ट फेजको। फेज वानमा चाहिँ 10,000 छ, फेज टूको फेरि प्लान निस्किन्छ। अहिले सरकारले नेपाल क्रिकेट सङ्घलाई जसरी ब्रिफिङ गरेको छ, त्यो फेज टू त धेरै भन्छ।
त्यो बढेर कति हुन्छ फेज 2 पछि?
अब अहिले फेज वानमा 10,000 हो, अब फेज टूभन्दा कम्तीमा पनि 25,000सम्मको ओभरअलमा हुन्छ जस्तो हामीलाई लाग्छ। र फर्स्ट फेजको 10,000 भन्नु भनेको धेरै ठुलो कुरा हो अहिलेलाई। त्यसो हुँदा यो एज पर गभर्मेन्ट चाहिँ यो असार हाम्रो यो आर्थिक वर्षभित्र सकिन्छ भन्ने कुरा छ। र सेकेन्ड फेजको पनि मेबी बजेट अलोकेट भइ नै सकेको छ। फेरि अर्को राम्रो पार्ट भनेको अस्तिको भर्खरको बजेटमा पनि समग्रता खेलकुदमा फेरि क्रिकेटमै बढी बजेट पूर्वाधारहरूमा बजेट नेपाल सरकारले लगानी गरेको छ, घोषणा गरेको छ। त्यसो हुँदाखेरि त्रिवी क्रिकेट मैदानमा सायदै सेकेन्ड फेजको बजेट पनि एलोकेट भएको जस्तो लाग्छ। त्यसो हुँदाखेरि ओभरअल 10,000को त अब काम नै सकिन लागिसक्यो, जहाँसम्म लाग्छ सेकेन्ड फेजको फेरि बजेट पनि घोषणा भइसकेको छ। त्यसो हुँदाखेरि चाहिँ ओभरअल 25,000 जतिको क्यापासिटी चाहिँ बन्छ जस्तो हामीलाई लाग्छ।
एनपिएल 3 हुँदाखेरि चाहिँ 25,000को क्यापासिटीको स्टेडियम देख्न पाइहाल्ला होइन?
मोस्टली हुन्छ, हुनसक्छ।
अब एउटा कुरामा किन कन्फ्युज हुनुभयो तपाईँ? हामी डे लाइटमा खेल्छौँ कि खेल्दैनौँ अथवा फ्लड लाइटमा खेल्छौँ कि खेल्दैनौँ भन्ने कुरामा त्यहाँ त जाँदाखेरि मैले त त्यो प्यारापिट सँगसँगै त्यो फ्लड लाइटको जुन बेस हुन्छ त्यो नै हालिसकेको देखेँ मैले। अब हामी त त्यहाँ गएर साँझमा टक्क गएर आनन्दले चिल भएर गेम हेर्न चाहन्छौँ नि।
होइन, हामीले भनिसक्यौँ नेपाल क्रिकेट सङ्घले दोस्रो संस्करणको Nepal Premier League stadium with flood लाइटमै गर्छौँ होइन, यसको हामी छलफलमै छौँ। त्यसो हुँदा पहिलो कुरा चाहिँ पूर्वाधार बनिसकेपछि नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने हो। हामी विथ फ्लड लाइट नै नेपाल क्रिकेट सङ्घले चाहिँ नेपाल दोस्रो संस्करणको नेपाल प्रिमियर लिग आयोजना गर्छ।
यो पटकको एनपिएल फ्लड लाइटमा हुन्छ, रात्रिकालीन खेल दर्शकहरूले गएर मजाले प्यारापिटमा बसेर हेर्न पाउनुहुन्छ होइन?
अभियसली 100% मजाले मजाले हो,
र त्यसमा एउटा अन्तर्राष्ट्रिय लुक्स पनि आउँछ होइन?
मजाले। अब अन्तर्राष्ट्रिय स्टेडियम नै हो, यसअघि पनि इन्टरनेसनल प्रतियोगिताहरू भइ नै सकेको छ। अब खालि जसरी अहिले पूर्वाधारहरू बनिराखेको छ, जुन हिसाबले प्रपर स्टेडियम बनिराखेको छ, जुन प्रपर फ्लड लाइट भइरहेछ, यो आफैमा चाहिँ एउटा गौरव हो, आफैमा राम्रो कुरा हो। अब त्यसो हुँदाखेरि त्यो स्टेडियम चाहिँ इन्टरनेसनल, अब चाहिँ हामी त्रिवी क्रिकेट मैदानलाई चाहिँ इन्टरनेसनल स्टेडियम भन्न सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ पूर्ण रूपमा स्टेडियम विथको फ्लड लाइट बन्यो भने हाम्रो नेपाली क्रिकेटको लागि त यो धेरै राम्रो कुरा र क्रिकेट सङ्घको एउटा रेभिन्यू जेनेरेसनको लागि पनि ठुलो एउटा चाहिँ प्लेटफर्म हो भनौँ न।
प्लेटफर्म पनि हो नि। अब पुरुष क्रिकेटको कुरा गरिराख्दाखेरि अर्कोपट्टि महिला क्रिकेटले पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो भरमग्दुर प्रयास गरिरहेको छ नतिजाहरूको लागि, आफ्नो प्रदर्शनलाई विगतको भन्दा केही सुधार्दै पनि गइरहेको देखिन्छ।
त्यसको महिला क्रिकेटरहरू उत्पादनको लागि नेपाल क्रिकेट सङ्घले जुन आन्तरिक प्रतियोगिताहरू गर्नुपर्ने त्यो चाहिँ अलिक कमी देखियो नि होइन पुरुषको तुलनामा भनेर मैले भने त्यो गलत हुन्छु अथवा तपाईँहरूको योजना थप बन्दैछ?
अहिले महिला क्रिकेटलाई नेपाल क्रिकेट सङ्घको हामी यो कार्य समितिले र पुरानो कार्य समितिले पनि महिला क्रिकेटको लागि त हामी धेरै नै कामहरू गरिरहेका छौँ। लाइक यो हामी 2 वर्ष मात्रै हेऱ्यौँ भने महिला क्रिकेटको पुरुष क्रिकेटभन्दा बढी बिजी महिला क्रिकेटरहरू हुन्थ्यो हामी विगत यो 2 वर्षमा हेऱ्यौँ भने। र पछिल्लो चरण मात्र हामीले प्रधानमन्त्री कप आयोजना गऱ्यौँ, उमेर समूहको गऱ्यौँ, प्रधानमन्त्री कप गऱ्यौँ, त्यसपछि आएर चाहिँ हामी क्लोज क्याम्प राख्यौँ, त्यसपछि हामीले भारत पठायौँ, त्यसपछि हामीले विभिन्न सिरिजहरू गऱ्यौँ, हामी नेदरल्यान्ड, थाइल्यान्डसँग हामी सिरिज खेल्यौँ, बन्द प्रशिक्षण हामी धेरै लामो समय गऱ्यौँ, काठमाडौँ, भैरवा, लमही धेरै ठाउँ गरेपछि हामीले चाहिँ फेरि हामी इन्टरनेसनल सिरिज पनि खेल्न गयौँ। त्यसरी फेरि अहिले हामी त्यसको रिजल्ट नै हामीले के हो त हामी ग्लोबल क्वालिफायर भयौँ। त्यसो हुँदाखेरि महिला क्रिकेटलाई नेपाल क्रिकेट सङ्घले सायदै सबैभन्दा बिजी महिला क्रिकेट नै भएको छ र अहिले मात्र ग्लोबल क्वालिफायर खेलेर आइसकेपछि त केही समय रेस्ट पाएको छ।
हो हो
लगत्तै फेरि हामी अन्य ग्लोबल क्वालिफायरको लागि तयारीहरू गरिरहेछौँ। र जसरी मलाई त लाग्छ पुरुष क्रिकेट बरु प्रधानमन्त्री कपपछि अगाडिबाट धेरै ग्याप थियो, महिला क्रिकेटले त यो वर्ष त असाध्यै धेरै प्रतियोगिताहरू खेल्यो, इन्गेज भयो, बिजी भयो, त्यसको रिजल्ट नै अहिले हामीले ग्लोबल क्वालिफायर भएको छौँ, क्वालिफायरमा गएका छौँ र हामीले कन्सल्टिङ कोच, विदेशी कोच पनि महिला क्रिकेटलाई अपोइन्ट गराएका छौँ।
हो हो 7 महिनापछि वान डे खेल्यो।
त्यसो हुँदाखेरि अझ धेरै महिला क्रिकेटलाई गर्नुपर्छ र धेरै कुराहरू गर्न बाँकी पनि छ। त्यसो हुँदा सङ्घले सुरुवाती गरिसकेको छ, अब आगामी दिनमा फेरि थप प्रभावकारी ढङ्गले चाहिँ योजनाहरू बनाएर लागू गर्नुपर्ने हुन्छ। र महिला क्रिकेटको असाध्यै धेरै पोटेन्सियल छ, किनभने राम्रो पनि गरिराखेको छ, यङ प्लेयर्सहरू धेरै प्लेयर्स आइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ एउटा खेल्ने इन्भाइरोमेन्ट क्यानले क्रिएट गरेको छ, बढीभन्दा बढी प्रतियोगिताहरू आयोजना गर्ने काम क्यानले गर्नुपर्छ र गर्नु पनि पर्छ र गरेका पनि छौँ। त्यसो हुँदाखेरि चाहिँ अब आगामी दिनमा बढीभन्दा बढी म्याच एक्सपोजरको लागि इन्टरनेसनल सिरिजहरू खेल्नुपर्छ, त्यसको लागि नेपाल क्रिकेट सङ्घले योजनाहरू बनाइराखेको
अब यो महिला क्रिकेटको बारेमा तपाईँसँग सोध्नु झन् बढी उपयुक्त किन हुन्छ भन्दाखेरि नेपालमै पहिलोपटक वुमेन्स च्याम्पियन्स लिग कि वुमेन क्रिकेट लिग के थियो नाम?
हो। वुमन च्याम्पियन्स लिग भएको थियो
च्याम्पियन्स लिग गर्ने व्यक्ति नै सायद तपाईँ नै हो होइन? तपाईँ लगायतको टिम भनौँ न, तर त्यसको फ्रन्ट फेसमा देखिने पात्र त तपाईँ हुनुहुन्थ्यो।
टिम, हामीले गरेका थियौँ त्यो बेला।
हो, अब त तपाईँ क्यानमै हुनुहुन्छ। क्यानले पनि यो पुरुष जस्तै नेपाल प्रिमियर लिग भने जस्तो महिला क्रिकेट लिगको बारेमा केही सोचेको छ कि छैन?
निश्चय पनि महिला क्रिकेट लिग गर्नुपर्छ, वुमन्सको पनि लिग गर्नुपर्छ, एउटा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ। खेलाडीहरू खेलेर चाहिँ एउटा आफ्नो व्यावसायिक रूपमा अगाडि बढ्नलाई चाहिँ प्रोफेसनल फ्रेन्चाइज लिग जरुरी छ। केही समय लाग्छ, तर नेपाल क्रिकेट सङ्घले यो गर्नुपर्छ भन्ने कुरामा क्यान एकदम यसमा चाहिँ दृढता साथ अगाडि बढेको छ। तर केही समय लाग्छ, किनभने अभियसली किनभने पुरुष क्रिकेटको जुन हिसाबले फ्रेन्चाइज लिग भइरहेछ, महिला क्रिकेट हुनुपर्छ, तर केही समय लाग्छ, किनभने हाम्रो मार्केट पनि हेर्न पर्यो होइन, अब फाइनेन्सियली पनि कति फ्रेन्चाइजले इन्भेस्टमेन्ट गर्न सक्छ।
होमवर्कहरू चाहिँ हुन्छ भित्रभित्रै तपाईँहरूको?
त्यसमा केही रिसर्चहरू गरेर क्यानमा छलफल गरेर होइन, एउटा चाहिँ होइन
होइन, फ्रेन्चाइजहरू त रेडी हुँदो रहेछ त, तपाईँले त्यत्रो फ्रेन्चाइजहरू बनाउनु भएको थियो त।
हामी नेपाल क्रिकेट सङ्घ महिला क्रिकेटको लागि जहिले पनि अगाडि छ, तत्पर छ, गर्नुपर्छ भन्ने कुरामा दुई मात्रै छैन। र फ्रेन्चाइज लिग पनि गर्नुपर्छ भन्नेमा नेपाल क्रिकेट सङ्घ चाहिँ पोजिटिभ रहेछ, ल गर्नै पर्छ। अब क्रिकेट सङ्घले नगरेर कसले गर्ने त भने चाहिँ क्रिकेट सङ्घले गर्नुपर्छ। त्यसो हुँदा यसलाई अलिकति छलफल, अलिकति एउटा चाहिँ योजनाहरू बनाएर चाहिँ गर्दा यो प्रभावकारी हुन्छ र निश्चय पनि निकट केही वर्षहरूमा हामी आयोजना गर्छौँ।
अबको 3 वर्षभित्रमा हामीले पहिलो संस्करणको महिला लिग देख्न सक्लौँ कि के छ?
हामी त्यसमा वर्कआउट गरिरहेको छौँ। अब सम्भवतः गर्नुपर्छ, किनभने 3 वर्ष नलाग्ला होइन, त्योभन्दा अगाडि पनि होला। त्यसो हुँदाखेरि महिला क्रिकेटले गर्नुपर्छ, हुनुपर्छ भन्नेमा नेपाल क्रिकेट सङ्घ एकदम पोजिटिभ छ।
ल ठिक छ, महिला क्रिकेटको विकासमा पनि क्यानले गरि नै रहेको छ। थप अझै ऊर्जा आउने गरी प्रिमियर लिग खेल्छौँ भन्ने जुन खेलाडीहरूको एउटा उत्साह हुन्छ नि अहिलेको यो मोडर्न क्रिकेटमा।
त्यो एउटा हुनुपर्छ, किनभने अहिले जसरी चाहिँ यङ प्लेयर्सहरूमा चाहिँ नेपाल प्रिमियर लिग भन्ने बित्तिकै एउटा चाहिँ ब्रान्ड बनेको छ, म एनपिएल खेल्छु भन्ने जसरी चाहिँ हरेक क्रिकेटरमा चाहिँ एउटा चाहिँ दृढ सङ्कल्प लिएर खेलिराखेको छ भनिसकेपछि त्यसरी नै भोलि महिला क्रिकेटमा पनि चाहिँ एउटा महिला फ्रेन्चाइज लिग हुने हो भने धेरै महिलाहरू चाहिँ क्रिकेटमा चाहिँ खेल्ने, क्रिकेटमा लाग्ने एउटा चाहिँ क्रिकेट खेलाडी बन्छु भन्ने एउटा उत्साह
हो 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 म यसैमा आश्रित हुन सक्छु भन्ने आधार चाहिँ प्रिमियर लिग लगायतको यस्तोको बजेटहरूले गर्दाखेरि एउटा उत्साह थप्छ नि होइन?
एकदम निश्चय नै हो एकदम।
ल अब हामी एकदम अन्तिममा छौँ। फेरि नेपाल वेस्ट इन्डिज क्रिकेटतिरै फर्किएर प्रश्न चाहिँ म के राख्छु भन्दाखेरि अब what next? अब हामीले एउटा माइलस्टोन टेस्ट नेसनसँग खेलेर सेप्टेम्बरमा तय गर्नेछौँ भने त्यसपछि थप केही टेस्ट नेसनहरूसँग कुराकानी भइरहेको छ कि छैन, यति त बताइदिनुहोस्।
होइन, मैले के भने हामी यो सुरुवाती हो होइन, सुरुवाती हामी चाहिँ त्यो लेभलसँग हामी त्यो टिमसँग खेल्दैछौँ भने चाहिँ अब हामी नेपाल क्रिकेट सङ्घले विभिन्न अन्य राष्ट्रहरूसँग पनि हामी छलफलको चरणमै छौँ, कुरा गरिराखेकै छौँ होइन।
होइन, यो सुरुवात यो बुझियो, यो उत्तर बुझिसक्यो क्या। जस्तो कि
हामी त सबै धेरै राष्ट्रहरूसँग, किनभने हामीले होइन, हामीले अन्य अन्य होइन अन्य हामीले पहिलो चरणको प्रतियोगिता नै हामी T20को एउटा चाहिँ त्यस्तो टिमसँग हामी खेल्दैछौँ।
होइन, एक दुईवटा यो बताइदिँदाखेरि त केही पनि हुँदैन नि, भलै नसकिएला।
यो आफैमा एउटा चाहिँ मैले अघि भने एउटा माइलस्टोन, एउटा हिस्ट्री क्रिएट हुँदैछ। अब नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि त हामी त चाहन्छौँ कि इन्डियासँग खेल्न पऱ्यो, अस्ट्रेलियासँग खेल्न पऱ्यो हो भनेपछि हामी यो निकट भविष्यमा चाहिँ हामी त्यो दिन यो योग्य हुन्छ, हामी खेल्न सक्छौँ।
हो, मेरो त प्रश्न यहीँनिर आउनेवाला थियो।
त्यसो हुँदाखेरि क्यानले सबै कुराहरू अगाडि बढाउँछ, छलफल गर्छ, हामी सबै टेस्ट राष्ट्रहरूसँग खेल्न योग्य छौँ भन्ने कुरा हामी प्रमाणित गर्छौँ।
चुमी सर, अब अन्तिममा प्रश्न, जस्तो हाम्रै क्षेत्रको वरपर चार चारवटा टेस्ट नेसन राष्ट्रहरू छन्, भारत, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान। यी बोर्डहरूसँग पनि प्रयास नभएको होइन होला, तर हामीलाई अन्ततोगत कहाँ हो कहाँ त्यति परको देशले पत्यायो।
आउँछ, मैले यहाँको कुरा मैले काटेँ, यो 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 खेल्ने दिन आउँछ निश्चय पनि। हामी निकट भविष्यमै यो हाम्रो छिमेकी राष्ट्रहरूसँग पनि हामी खेल्न आउँछ।
यो मैले नाम लिएको चारवटा मध्येबाट एकजनासँग खेल्दैछौँ।
हामीले इन्डियासँग क्रिकेट नखेले त हामी खेल्यौँ त इन्डियासँग क्रिकेट होइन, तर हामी अब अफिसियली बाइलेटरल सिरिजहरू हामी त एउटा ओडिआई कन्ट्री हामी खेल्न सक्छौँ नि त। त्यसो हुँदाखेरि अब हामीले सुरुवाती गरिसक्यौँ, हामीले टेस्ट नेसन खेल्नलाई चाहिँ हामीले स्टार्ट गरिसक्यौँ। अब नेपाल क्रिकेटसँग निकट भविष्यमा मैले भनिराखेको छु, हाम्रो नेपाल टिम यस्तो क्यापेबल छ र क्रिकेटसँग आफैमा चाहिँ एउटा त्यो इन्टरनेसनल रूपमा पनि आइसिसी अन्तर्गतको सङ्घहरूमा हामी एउटा नम्बर 1 हामी पनि सङ्घ बन्ने प्रयासमै छौँ। हामी राम्रो गरिरहेका छौँ, हाम्रो क्रिकेटको क्रेज यो छ, हामीसँग फ्यान फलोइङ यस्तो राम्रो छ, हामीसँग स्टेडियम बन्दैछ भनेपछि त हाम्रो चाहिँ हावापानी यति राम्रो छ भने चाहिँ नेपाल क्रिकेट सङ्घले जुनसुकै राष्ट्रसँग पनि खेल्न चाहिँ नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट टिम तयार छ भनेर हामी प्रतिबद्धता साथ अगाडि बढेका छौँ।
एक्ज्याक्टली।
निकट भविष्यमा हामी ठुला ठुला टेस्ट राष्ट्रसँग चाहिँ नेपाल क्रिकेट सङ्घ खेल्छ।
मैले सुनेको त श्रीलङ्कासँग अब यसपछि खेल्ने तयारी चलिरहेको छ अरे भन्ने सुनेको है।
अब हुनसक्छ मेबी, अब हामी त्यो त क्रिकेट सङ्घको क्रिकेटको एक्टिभिटिज गर्नै पर्छ। मैले भन्दैछु श्रीलङ्का, पाकिस्तान, इन्डिया होइन, अस्ट्रेलिया सबैसँग हामी खेल्न पर्छ। त्यसको लागि क्रिकेट सङ्घले काम गर्नुपर्छ र गरी पनि राखेको छ।
हस् ल, आइदिनु भयो नेपाल क्रिकेट सङ्घको आगामी योजनाको बारेमा, नेपाली क्रिकेट विकासको बारेमा यति कुराहरू बताइदिनु भयो। तपाईँको यो कार्यकाल निकै सफल बनिरहेको छ, थप सफल बनोस् र नेपाली क्रिकेट समर्थकहरूले तपाईँहरूको यो कार्यकालमा थप नेपाली क्रिकेटको श्रीवृद्धिमा टेवा पुगेको देख्न पाऊँ।
Thank you, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.